भत्के हुन्थ्यो नि त, भत्के हुन्थ्यो। अनि अर्को चाहिँ नि 5 करोड 10 करोड ठेक्का लाग्थ्यो यार यहाँ, होइन? यसो चाहिँ नि कमाइ हुन्थ्यो, हेर बचाएर बर्बाद गर्यो यसले, है। अनि करोडौँ अरबौँको ठेकदारहरूले चाहिँ तपाईँको कमिसनको कुराहरू पनि हुन्छ नि त, यहाँ हुँदैन, होइन? तैँले यति पाउने, तैँले यति पाउने, अब त्यो अलिअलि यसो चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष बाँडेर खाने मान्छेहरू सबै रिसायो मसँग, हेर न पुल त बचाइहाल्यो त्यसले, के गरेको यार त्यो, है? भत्किनु दिएको भए राम्रो हुन्थ्यो नि त, जनताले दुःख पाओस् कि सुख पाओस् के छ, होइन? यस्तो तरिकाले चाहिँ नि हाम्रो जीवनमाथि खेलवाड भइरहेको छ, है, यो भइरहेको छ। यही माथि मात्रै तपाईँ 2-3 टर्निङ जानुहुन्छ भने त्यहाँनिर तपाईँको पिच यहाँ छ, यसरी झरिसकेको छ। त्यो पनि 3 चोटिको श्रमदानले हामीलाई, म सबैजना त्यो ट्रेनिङ सेन्टरका भाइ भतिजालाई पनि सम्झन चाहन्छु धन्यवाद सहित। उहाँहरूले सघाउनु भयो, हामी लाग्यौँ, 3 दिनमा हामीले बनायौँ। त्यो इनकेस अस्ति चाहिँ हामीले नबनाएको भए त्यो एक चाहिँ 16 गतेको उसले होइन भत्काएर लान्थ्यो। अनि यो यतिको पिच बनाउनको लागि फेरि हाम्रो दाँतबाट पसिना आउँथ्यो, होइन, 5 वर्ष लाग्थ्यो, करोडौँ रुपियाँ लाग्थ्यो, है। सबै ठेकदारलाई म त्यस्तो भन्दिनँ, तर धेरै जसो चाहिँ नि तपाईँको यो देशका ठेकदारहरू कस्ता छन् भनेदेखि हो त्यो खालको क्या,